आज फागुन 21 गते अन्तरिम सरकारको नेतृत्वले आम निर्वाचन सम्पन्न गर्दैछ र हुँदै पनि छ। यसै सिलसिलामा हामीले स्थलगत रिपोर्टिङ नुवाकोट जिल्लाको म्यागाङ गाउँपालिका वडा नम्बर 5 को बुथमा यहाँका मतदाताहरूले मत दिइसकेपछि र उहाँहरूले अनुभूति गरेको, उहाँहरूले विगतमा भन्दा फरक शैलीको सहजीकरणलाई कसरी लिनु भएको छ र उहाँहरूको आफ्नो बुझाइ कस्तो छ, त्यही विषयवस्तुमा हामी केन्द्रित भएर छोटो प्रश्न उहाँसँग गर्नेछौँ। जस्तो तपाईँहरूले मत दिएर आउनुभयो आज, यो देशमा यत्रो आन्दोलन भयो, देशमा धेरै धनजनको क्षति भयो, कैयौँ आमाहरूको कोख रित्तियो, भनेपछि कैयौँ नानी बाबुहरू अझै पनि एउटा अपाङ्गता भएर बस्नु परेको छ।
हजुर।
यस्तो दुःखद घडीमा 6 महिना पछाडि जेंजी सरकारले यो जुन आम निर्वाचन आज गर्दैछ, अनि तपाईँहरूले मत दिएर आइसकेपछि र विगतको जुन निर्वाचनभन्दा फरक तरिकाले अहिले निर्वाचन सम्पन्न हुँदैछ भनेर यो मतदाताहरूले भन्नुभयो, भनेपछि तपाईँको बुझाइमा चाहिँ कस्तो भयो जस्तो आजको निर्वाचन?
अब निर्वाचन भन्नुपर्दा त सहज तरिकाले होइन, अब पहिलाभन्दा सुरक्षा कडाइ गरेर भएको छ, हामीलाई सहज रूपमा निर्वाचन भएको छ। त्यही हो, हामीले अब हाम्रा भावी पुस्ताहरूले हामीले चाहिँ पहिला जस्तो दुःख पाउनु नपरोस् के भन्नु।
जस्तो तपाईँ त एउटा महिला मतदाता हुनुहुन्छ, जस्तो यो देशमा अहिले महिला प्रधानमन्त्री हुनुहुन्छ, देशको पहिलो प्रधानमन्त्री पनि हो।
हजुर।
जस्तो उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि र उहाँले अहिले यसरी निर्वाचन सम्पन्न गराउँदै गर्दाखेरि जस्तो अब महिलाहरूको समस्या, महिलाहरूलाई यो देशमा दिनुपर्ने हक अधिकारहरूमा अब तपाईँले मत दिएर पठाएको जुन उम्मेदवार हुनुहुन्छ उहाँहरूले विजय गर्यो भने उहाँहरूले चाहिँ महिलाहरूको समस्याहरूलाई चाहिँ के के कुरामा चाहिँ जोड दियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
अब महिलाको हितको लागि महिलालाई पनि अगाडि बढ्नुपर्छ, सबै कुरामा राम्रो हुनुपर्छ भन्ने कुरा हो।
जस्तो गाउँठाउँमा प्रायः जसो अहिले देखिएको समस्या भनेको नानी बाबुहरू जन्मिन्छ, हुर्किन्छ, दुःख सुख गरेर पढाउनुहुन्छ मम्मी बाबाले, त्यो पढाइसकेको नानी बाबाहरू यो देशमा रोजगार छैन भनेर विदेश पलायन हुनु परेको छ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? जस्तो नानी बाबाहरू तपाईँहरूसँगै बसेर यही देशमा रोजगार गरेर यहीँ केही व्यवसाय, पेसा व्यवसाय गरेर बस्नलाई राज्यले व्यवस्था गरिदिए जस्तो लाग्छ कि यो निरन्तर रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्लेन चढेर गए जस्तो लाग्छ तपाईँको बुझाइ?
व्यवस्था त राज्यले गरिदिएदेखि हुन्थ्यो, गर्ने खै देखिँदैन। नानी बाबु मात्रै नभएर हामी नै लाग्नु पर्ला जस्तो स्थिति आइसक्यो।
भनेपछि अहिलेको यो नेतृत्व जुन तपाईँहरूले मत दिएर
सबै गइसक्यो। हजुर।
पठाएको उम्मेदवारहरूले चाहिँ केही यसमा सहजता ल्याउँछ कि भन्ने आशा छ तपाईँले?
यहाँ केही त्यस्तो भइदिएदेखि त हामीलाई धेरै सहज हुन्थ्यो, हाम्रा भाइ पुस्ता पनि जानु पर्दैन थियो, हामीले पनि अब दुःख पाउनु पर्दैन थियो कि भन्ने कुरा
हस् त, तपाईँलाई समयको लागि।
हस्।
हस्।